व्यवहार कुशल सिपको सार, व्यवहार कुशल सिपको सार, व्यवहार कुशल सिपको सार अनि व्यवहारिक र दैनिक समस्या समाधान गर्ने आधार, हैन? व्यवहारिक र दैनिक समस्या समाधान गर्ने आधार, समाधान गर्ने आधार, हैन? व्यवहार कुशल सिपको सार, व्यवहारिक र दैनिक समस्या समाधान गर्ने आधार हो। अब सिकाइमा व्यवहार कुशल सिप किन चाहिन्छ त भन्दा यो अघि मैले भने नि, व्यवहार कुशल सिपको सार, सफल व्यक्तिको सिप व्यवहार कुशल सिप, असल मानिसको दीप व्यवहार कुशल सिप। कस्तो मिठो हैन? असल मानिसको दीप व्यवहार कुशल सिप, असल मानिसको दीप व्यवहार कुशल सिप। ल, अब व्यवहार कुशल सिप भनेको के हो? सफ्ट स्किल भनेको के हो? व्यवहार कुशल सिप भनेको के हो? व्यवहार कुशल सिप स कस्तो हो? मोटो कि पातलो हो? मोटै हो हैन? मोटो स लेख्नु, मोटो स, व्यवहार कुशल, कुशल सिप। अब व्यवहार कुशल सिप भनेको के रहेछ त? त्यही हो, मानिसका दैनिक जीवनका वास्तविक समस्या समाधानमा सहयोग गर्ने, मानवीय संवेदना र व्यवहारसँग सम्बन्धित सफल व्यक्तिको दीप व्यवहार कुशल सिप, दैनिक जीवनको सार व्यवहार कुशल सिपको आधार। हुमसरको हो यो हुक, हुमसरको हो। ल, कार्य सम्पादनसँग सम्बन्धित, काम कसरी गर्ने भन्नेसँग सम्बन्धित हो कि यसले चाहिँ त्यो विषयगत ज्ञान सिप दिने भन्दा पनि यसले चाहिँ कसरी कार्यान्वयन गर्ने, कार्य सम्पादनसँग सम्बन्धित गर्ने सिपलाई भनेर भनिन्छ है। ल, ओके, व्यवहार कुशल सिप भनेको के हो? दैनिक जीवनका वास्तविक समस्या समाधानमा सघाउ पुर्याउने मानवीय संवेदना र मानवीय संवेदना व्यवहार र कार्य सम्पादनसँग सम्बन्धित, कार्य सम्पादनसँग सम्बन्धित आवश्यक ज्ञान क्षमता हैन, सम्बन्धित आवश्यक अथवा सम्बन्धित सिप भन्न मिल्यो। सम्बन्धित सिपलाई सिप वा क्षमतालाई के भनिन्छ? व्यवहार कुशल सिप भनिन्छ। व्यवहार कुशल सिप भनिन्छ, सिप भनिन्छ। यसले के गर्दछ त भन्दा यसले दैनिक कार्य सम्पादनलाई सरल, सहज, प्रभावकारी बनाउनुका साथै के गर्छ? अर्कोसँग अन्तर्वैयक्तिक अन्य व्यक्तिसँगको सम्बन्ध, अन्य व्यक्तिसँगको सम्बन्ध अन्य व्यक्तिसँगको सम्बन्ध सुमधुर, हैन, सुमधुर, सुमधुर भने थाहा छ नि, घनिष्ठ बनाउँदछ हो। कसले भन्दा व्यवहार कुशल सिपले। व्यवहार कुशल सिप भनेको के रहेछ त भन्दा कार्य सम्पादनसँग सम्बन्धित रहेछ। वास्तविक जीवनका समस्या समाधानमा सघाउ पुर्याउने मानवीय संवेदना, व्यवहार र कार्य सम्पादनसँग सम्बन्धित सिपलाई हामीले के भन्छौँ? व्यवहार कुशल सिप भनेर भन्छौँ। यो पेसासँग सम्बन्धित होइन। जस्तै मलाई व्यवहार कुशल सिपको बारेमा जानकारी हुनु व्यवहार कुशल सिप होइन, त्यो मेरो हार्ड स्किल हो त्यो। तर तपाईँलाई मैले भने नि कस्तो राम्रो क्वेसन सोध्नुभयो सरले भनेर मैले भनिदिएँ, त्यो चाहिँ व्यवहार कुशल सिप हो। हो, व्यवहार कुशल सिप भनेको दैनिक जीवनका समस्या समाधान गर्ने, अर्कोसँग कसरी सम्बन्ध राख्ने होइन, अथवा तपाईँसँग र मेरो सम्बन्ध कसरी राम्रो बनाउने, प्रभावकारी बनाउने। मैले जहिले पनि नर्सको उदाहरण दिन्छु। नर्सलाई सुई कसरी हाल्ने भनेर थाहा पाउनु चाहिँ हार्ड स्किल हो भने, आमा म सुई लाउँछु ल, एकछिन अलिकति घोच्छु ल भनेर लाउनु र तपाईँले सुई लाएन भने म आज खाना खान पनि दिन्न भनेर थर्काई थर्काई सुई लाउनु चाहिँ त्यो चाहिँ भएन। त्यही हो व्यवहार कुशल सिप भनेको। आफ्नो पनि विकास गर्ने र समाजमा पनि असल सम्बन्ध बनाउने, आफ्नो काममा सफल हुने, त्यस्तो खालको सिपलाई व्यवहार कुशल सिप भनेर भन्छ। हो, कुनै पनि कार्यलाई कुशलतापूर्वक सम्पन्न गर्न, कार्यक्षेत्रमा सफल हुन, सफ्ट स्किल भने त हो नि यो। समस्या समाधान गर्न, आफ्नो विकास गर्न आवश्यक पर्ने सम्पूर्ण ज्ञान, क्षमता, सिपलाई हामीले के भन्छौँ? व्यवहार कुशल सिप भनेर भन्छौँ है। ल, यसलाई अझै के भन्छौँ हामी? व्यक्तिलाई आत्मविकास गर्न, कार्यक्षेत्रमा सफल हुन, सामाजिक सम्बन्ध सुमधुर बनाउन, सामाजिक सम्बन्ध कस्तो बनाउन? सामाजिक सम्बन्ध कायम गर्न, प्रभावकारी सेवा प्रवाह गर्न, कार्यक्षेत्रमा सफल हुन भनेपछि कुरो बुझिहाल्यो। सामाजिक सम्बन्ध सुमधुर बनाउन वा कायम गर्न, आफ्नै विकास गर्नलाई पनि व्यवहार कुशल सिप चाहिन्छ। समय व्यवस्थापन गर्ने सिप होइन, आफ्नो कार्यक्षेत्रमा सफल हुने सिप। अघि एकजना के भन्नुभएको थियो? अरूको सम्मान गर्न, समान व्यवहार गर्न, राम्रो बनाउन, समस्यालाई समाधान गर्न, होइन त, वास्तविक समस्याहरू समाधान गर्नका लागि आवश्यक पर्ने सिप, सामाजिक सम्बन्ध कायम गर्न आवश्यक पर्ने केलाई भन्छौँ? क्षमता, आवश्यक पर्ने क्षमता अथवा त्यो व्यवहार त्यो खालको सिप होइन, आन्तरिक शक्ति। यो आन्तरिक शक्ति हो वास्तवमा, बाह्य शक्ति होइन, आन्तरिक शक्ति नै के हो? व्यवहार कुशल सिप, व्यवहार कुशल सिप हो भनेर भन्नुहोस्। कुराकानी बुझ्नुभयो? आफ्नो पेसालाई प्रभावकारी बनाउने, रोचक बनाउने, कार्यक्षेत्रमा आफू सफल हुने, सफल हुने मान्छेको टेक्निक हो यो। व्यवहार भनेको कडा होइन, नरम हुनुपर्छ, मिठो हुनुपर्छ, सुमधुर हुनुपर्छ भन्ने नै वास्तवमा के हो? व्यवहार कुशल सिप हो भन्नु भन्छ, होइन त? त्यही भएर सामाजिकीकरण राम्रो गर्ने, सामाजिक सहभागिता राम्रो गर्ने, कार्यक्षेत्रका समस्याहरू सजिलै समाधान गर्ने, होइन, व्यवहारिक हुने। त्यही भएर यसलाई के भनिन्छ भने 21औं शताब्दीको सिप भनेर भन्छौँ। 21औं शताब्दीको चुनौती समायोजन गर्ने सिप भनेर भन्छौँ, होइन त? 21औं शताब्दीको चुनौतीसँग समायोजन हुने सिप भनेर पनि भन्छौँ यसलाई।
स्थानान्तरणीय सिप पनि भन्छौँ, व्यवहारिक सिप पनि भन्छौँ। जस्तै मिठो मिठो बोली बोल्ने, राम्रो राम्रो हुने, हैन, अर्कालाई समालोचनात्मक सोच राख्ने, त्यसलाई चाहिँ व्यवहार कुशल सिप भनेको। निर्णय गर्दा विचार पुर्याउने, आफ्नो जिम्मेवारी लिने, हैन, उत्तरदायी हुने, अरूसँग सञ्चार राम्रोसँग गर्ने। मिठो बोलिदिँदामा के जान्छ र? जान्छ के? जाँदैन नि। मिठो बोलिदिँदा के जान्छ, हैन त? हो, त्यसैलाई भन्छन् व्यवहार कुशल सिप। अर्कोसँग राम्रो सञ्चार गर्ने, त्यसलाई भन्छन् व्यवहार कुशल सिप। ओके, समालोचनात्मक, आलोचना सहितको सकारात्मक व्यवहार, हैन, त्यसलाई भन्छ सकारात्मक। सहयोग गर्ने, अर्काको कुरा राम्रोसँग सुन्ने, त्यसलाई चाहिँ भन्छन् के भन्छन्? व्यवहार कुशल सिप भन्छन्, हैन। सकारात्मक भएर आलोचना गर्ने है, सकारात्मक सल्लाह सुझाव सहितको आलोचना समालोचना। अब हेर्नुहोस् त, अब एकीकृत पाठ्यक्रम 2076 मा व्यवहार कुशल सिप, एकीकृत पाठ्यक्रम 2076 मा व्यवहार कुशल सिप। यहाँनिर के गरिएको छ? व्यवहार कुशल सिपलाई पाँचवटा विषय क्षेत्र अन्तर्गत, पाँचवटा विषय क्षेत्र अन्तर्गत 29वटा व्यवहार कुशल सिपहरू समावेश गरिएको छ। 29वटा व्यवहार कुशल सिपहरू समावेश गरिएको छ। व्यवहार कुशल सिप समावेश गरिएको। के के हो त व्यवहार कुशल सिप? सोभै असुना, हैन? के? व्यवहार कुशल सिप के के हो भन्नुहोस् त? के के हो व्यवहार कुशल सिप? के के हो? सोभै असुना, सोभै असुना, सोचाइ सिप, सोचाइ सिप, वैयक्तिक सिप, वैयक्तिक सिप, अन्तर्वैयक्तिक सिप, हैन, सूचना प्रविधि र बहुसाक्षरता सिप, सूचना प्रविधि र बहुसाक्षरता सिप र नागरिक सिप। ल, अब बैना सातवटा छ, बैना सातवटा, यहाँ सातवटा सिप छ, नागरिक सिप सातवटा सिप छ, सातवटा सिप छ। अरू सबैमा पाँचवटा सिप छ, यहाँ पाँचवटा सिप छ, यहाँ पाँचवटा सिप छ। सोभै असुना, हैन त? अब सो भने सो भित्र पनि प्रसनी प्रसनी छ कि छैन? पर्सी रसनी भन्ने छ, पर्सी रसनी, प्रयोग सिप, सिकाइ सिप, रचनात्मक सोचाइ सिप, समालोचनात्मक सोचाइ सिप र निर्णय र समस्या समाधान गर्ने सिप पर्सी रसनी भन्ने छ। व्यक्तिलाई आफैलाई आवश्यक पर्ने सिप सो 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 भनेपछि वैयक्तिक सिपभित्र पर्छ। अन्तर्वैयक्तिक भनेपछि अर्कालाई गर्ने व्यवहार, अर्कासँग गर्ने, हैन, अर्कालाई कसरी गर्ने, सहकार्य गर्ने, सञ्चार गर्ने, अर्कालाई सुन्ने, स स स स भन्यो भने त्यो अन्तर्वैयक्तिक सिप हुन्छ। सूचना प्रविधि र बहुसाक्षरता भनेको अब त्यो बहुसाक्षरतासँग सम्बन्धित हुन्छ, आधारभूत साक्षरतासँग सम्बन्धित हुन्छ, हैन। अब नागरिक भनेको चाहिँ एउटा नेपालको नागरिक भइसकेपछि हामीले अरूलाई पनि विविधताको सम्मान गर्ने, देशको रक्षा गर्ने, संरक्षण गर्ने, सामाजिक जिम्मेवारी पुरा गर्ने हुनुपर्छ। त्यसलाई चाहिँ के भन्छौँ? नागरिक सिप भनेर भन्छौँ। अब तपाईँहरूलाई यो सिप अन्तर्गतको 5वटा भित्र अरू अरू कुरा पनि लेख्नु पर्यो, परेन त? यो तपाईँलाई ध्वस्तै छ फर्स्ट पेपरमा, छ कि छैन? S1 S2 भन्छन्, यो 1 2 3 4 5 लाइनै हुँदाखेरि राम्रो हुन्छ। 1 2 3 4 अनि 5 है त, लाइनै हो यो। सोभै असुना, सोभै असुना। व्यवहार कुशल सिप जोसँग छ उसको के हुन्छ? राम्रो हुन्छ। सोभै असुना है, सोभै असुना। 29वटा क्षेत्र पनि ध्वस्तै छ साथीहरूलाई, छैन त? छ। यति नै गरौँ आजलाई, यति नै गरौँ, भोलि बाँकी कुराकानी गरौँला। यो लेख्नुहुन्छ, तर एउटा कुरा नछोड्नु, व्यवहार कुशल सिप किन आवश्यकता छ, किन चाहिँ हामीले राखेको होला व्यवहार कुशल सिपलाई, त्यो कुरा चाहिँ नछोड्नुहोस्। S1 भनेको पहिलो नम्बरको S1, दोस्रो नम्बरको S2 भनेको। व्यक्तिगत कुरा गर्न के गर्ने भन्नुभएको छ, मेरो वाट्सएपमा म्यासेज गर्नु न, होइन? ओके, तपाईँसँग क्लास लिएको होइन सर, सेयर ध्वस्तै हुनु हुन। ओके, अब ध्वस्त पार्ने। फोनै लागिरहेको छैन भन्नुभएको छ, फोन लाग्छ, फोन चेन्ज छ नि त होइन, फोन त लाग्नुपर्ने हो, अहिलेकोमा लाग्छ। परीक्षामा सोध्छ भन्न छ, सोध्न सक्छ नि, परीक्षामा जे नि सोध्न सक्छ, परीक्षामा यही सोध्न सक्छ भन्ने छैन है, परीक्षामा यही सोध्छ भन्ने छैन नि त, परीक्षामा यही सोध्छ भन्ने छ छैन, तर जे नि सोध्न सक्छ, त्यसैले हामीले तयारी गर्ने है। अब व्यवहार कुशल सिपको महत्त्व किन छ? पाठ्यक्रममा व्यवहार कुशल सिप राख्नुको उद्देश्य के हो? विद्यार्थीलाई यो सिक्नुपर्छ र भन्ने लाग्छ नि। पाठ्यक्रममा व्यवहार कुशल सिप राख्नुको उद्देश्य के हो? पाठ्यक्रममा व्यवहार कुशल सिपको, व्यवहार कुशल सिपको, व्यवहार कुशल सिपको सिप राख्नुको औचित्य, सिप राख्नुको औचित्य, राख्नुको औचित्य के हो? यो पनि लेख्नुपर्छ है। अर्को तपाईँको दोस्रो टपिक यो हो, यो लेख्न सक्नुहुन्छ? हो, कस्तो राम्रो ल हेर्नुहोस् त। विश्व बन्धुत्व, भातृत्व, पञ्चशीलको मान्यता मार्ग अनुसरण गरी सर्वगुणी व्यक्ति निर्माण गर्न, चरित्रवान, नैतिकवान, उद्यमशील, स्वरोजगार होइन, रोजगार त्यस्तो विकास गर्न, होइन त? त्यही कुरालाई जोड दिने हो नि त। यो माथिको कुरा, नेतृत्व सिप विकास गर्न, समस्या समाधान गर्ने सिप विकास गर्न, विद्यार्थीलाई सहयोग, सहकार्य र सहअस्तित्वको भावना विकास गर्न, कस्तो राम्रो। माथिकै कुरालाई क्रियापदसँग मिलाइदिएपछि भइ नै गयो नि साथीहरू। औचित्य भन्यो भने त्यही कुरा लेख्ने, विद्यार्थीमा रचनात्मक सोचाइ विकास गर्न, होइन, निर्णय र समस्या समाधान गर्ने सिप विकास गर्न, विद्यार्थीलाई इमान्दार, चरित्रवान, नैतिकवान बनाउन, विद्यार्थीलाई स्वव्यवस्थापन गर्न सक्ने, समय व्यवस्थापन गर्न सक्ने बनाउन राख्यो हो नि त। सहयोगात्मक विद्यार्थी विद्यार्थीबीच सहकार्य, समन्वय, सहअस्तित्व, भातृत्व विकास गर्न, त्यो गर्नलाई यो राखेको हो है। व्यवहार कुशल सिप राख्नुको उद्देश्य के हो, त्यसको महत्त्व के हो भनेर सोध्यो भने त्यो कुरा लेख्ने। असल नागरिक विकास गर्न, सहनशील नागरिक विकास गर्न भनेर लेख्नु। माथिकै कुरा जुन व्यवहार कुशल सिप 29वटा आउँछ नि, त्यसैको कुरा तल जोडिदिने। ल ओके। अब धेरै साथीहरूले म्यासेज गर्नुभएको छ, मानिसबाट मानव रूपान्तरण गर्न वाट्सएप नम्बर दिनु सर भोका भन्नुभएको छ, म्यासेजको रिप्लाई त दिनुहुन्न भन्नुभएको छ। अब धेरै साथीहरूले लेख्नुहुन्छ, म बिचरा एक्लो मान्छे, लेखौँ कि म्यासेजको तपाईँलाई रिप्लाई दिउँ कि, गरेर सिक्ने कार्यमा सक्षम हुन। एकीकृत पाठ्यक्रमको समीक्षा गर्दाखेरि सकारात्मक लेख्नुहोस्, अनि अर्को कुरा सुधार गर्नुपर्ने पक्ष लेखौँ है त। गरेर सिक्ने कार्यमा सक्षम गर्न, you are my favourite, phone number दिइबक्सुनु भन्नुभएको छ। म्यासेजमा तपाईँले यो पेजमा म्यासेज गर्नु न आइहाल्छ। त्यो मेरो रामचन्द्र खड्का फेसबुक पेज छ, त्यसमा म्यासेज गर्नु। अब यहाँ दियो भने गाह्रो छ नि त मलाई पनि फोन उठाउनु कि होइन। सबैभन्दा नजान्ने त मै होला भन्नुभएको छ, त्यस्तो हुँदैन फेरि। जान्नेले नाम निकाल्छ भन्ने छैन नि, जहाँ जहाँ लेख्नेले नाम निकाल्छ साथीहरू है। त्यसैले यहाँ जान्ने भन्दा पनि जाँचमा लेख्नु पर्यो। कुरो बुझ्नु? 29वटा व्यवहार कुशल सिपबाट छानेर लेख्ने। जस्तो एउटा सुरुवात गरौँ त, विद्यार्थीलाई जस्तो पहिलो नम्बरबाट विद्यार्थीलाई समस्या समाधान गर्ने र निर्णय गर्ने क्षमता विकास गर्नु हैन। समस्या समाधान गर्ने, विद्यार्थीलाई समस्या समाधान गर्ने र निर्णय गर्ने क्षमता विकास गराउन। यसो गर्न चाहिँ हामीले व्यवहार कुशल सिप राखेको हैन। अर्को कुरा नैतिकवान, चरित्रवान हैन, सहयोगी, मिलनसार नागरिक के गर्न, नागरिक तयार गर्न, यस्तो नागरिक तयार गर्न, यस्तो जनशक्ति निर्माण गर्न हैन। अर्को कुरा अब सहकार्य, समन्वय यस्ता यस्ता भावना विकास गराउन, समालोचनात्मक चिन्तन विकास गराउन भनेर त्यो माथिको कुरालाई यता क्रियापदमा चेन्ज गरिदिनुहोस्, भइ नै हाल्यो। माथि व्यवहार कुशल सिप छ नि 29वटा, जस्तै प्रयोग सिप, समस्या समाधान गर्ने सिप, समय व्यवस्थापन गर्ने सिप, स्वव्यवस्थापन गर्ने सिप, जिम्मेवारी लिने सिप, प्रतिबद्ध हुने सिप, ती सबै सिपलाई तल हालिदिनु। अब प्रतिबद्ध हुने सिप भन्यो भने विद्यार्थीलाई प्रतिबद्ध बनाउन, विद्यार्थीलाई इमान्दार बनाउन, अब विद्यार्थीलाई चाहिँ जिम्मेवार, जवाफदेही, उत्तरदायी बनाउन, यी कुराहरू जोडिदिने। ओके, ल, thank you very much. तपाईँहरूको समय स्वस्थ व्यस्त मस्त रहोस्। हामी भोलि स्थानीय पाठ्यक्रमका कुरा जान्छौँ है। विषय क्षेत्र हो त्यो थिम भनेको, त्यसमा मिल्दाजुल्दा विषयवस्तुलाई थिम भनेर निर्माण गरिदिए मात्रै हो, अरू केही पनि होइन है। पहिला पहिला एकाइ भन्थे, त्यसैलाई अहिले थिमका रूपमा राखेको, विषयवस्तु चाहिँ मिल्दै जुल्दै गरी है। मनोविज्ञान पढ्छौँ, 5 नम्बरमा आउँछ मनोविज्ञान, त्यही भएर पनि हामी हेर्छौँ। अब स्थानीय पाठ्यक्रम भोलि र पर्सिमा सकेर अनि हामी एकाइ 2तिर जान्छौँ। ओके, ल, मेरो म्यासेज हेर्नु भएको छैन सर अहिलेसम्म, हेर्छु, तर काकासँग लभ पर्ने भयो, ए पर्ला, ल हुन्छ। काका भतिजोको लभ परेर के फरक पर्छ र? हाम्रो छुट्टै खालको माया, प्रेम, सद्भाव छँदैछ नि हैन। लभ भनेको त्यो पनि हो नि साथीहरू, छैन त? छ नि। लभ त परिरहेछ, अहिले नि परिरहेछ नि। कुरो भन्नु नि, लभ अहिले चाहिँ परेको छैन त, तपाईँहरू माया गरेर हामीसँग जोडिनु भएको छ, त्यो पनि एक किसिमको लभ हो नि। बिहाबारी गर्नु मात्रै लभ होइन नि साथीहरू, होइन त? ल, त्यसैले लभ त परिसक्यो हाम्रो। हस्, तपाईँहरूले माया गर्नु, आरसी सर राम्रो हुनुहुन्छ भन्नु नै लभ पर्नु हो है। ल, एक किसिमको सहयोग हो होइन। सकारात्मक व्यवहार प्रदर्शन गर्नु पनि त माया हो नि, होइन? सकारात्मक सोच राख्नु पनि माया हो। हामीसँग जोडिनु, हामीलाई विश्वास गर्नु, त्यो नै ठुला कुरा हो है त। ओके, हस् हस्, thank you साथीहरू, नमस्कार, शुभ दिन।
यसै गरी तपाईँहरूलाई हरेक कक्षाहरू हामी अध्यापन गराउँछौँ। Ramprasad Dulal sir, Gyano Adhikari sir, Mohan Bhandari sir, Sitaram Khadka sir, Devi Dahal sir, Saroj Lamichhane sir, Ramchandra Khadka sir तपाईँहरूको साथमा हुनुहुनेछ। नियमित कक्षा भइरहेको छ। आजबाट 2000 रुपियाँ, 2000 रुपियाँ फी हो। आजबाट तपाईँहरूलाई हामी प्रश्न उत्तर लेखनको लागि विशेष एउटा कक्षा है, लाइभ इक्जाम तपाईँहरूलाई क्लासमै राखेर ल अब लेख्न सुरु गर्नुहोस् भन्ने, लेख्न सुरु गरिसकेपछि यति समयभित्र तपाईँले अपलोड गरिसक्नुहोस् भन्ने, त्यो अपलोड गरेको कुरा हामी तपाईँहरूलाई कपी परीक्षण गरेर फिडब्याक दिने, त्यो सिस्टम सहितको आजबाट तपाईँहरूलाई हामी त्यो कक्षा पनि सञ्चालन गर्छौँ। नियमित कक्षामा जोडिनु होला। मात्र रु 2000 फी हो, 2000 फी हो। परीक्षा नजिक छ, परीक्षा नजिक छ, तपाईँले तयारी तीव्र गर्नै पर्छ र रिलायबल टिचरहरूसँग गर्नुपर्छ र ढुक्क हुने ठाउँमा हुनुपर्छ। तपाईँहरूलाई हामीले स्रोत उपलब्ध गराउँछौँ, तपाईँहरूलाई चाहिँ रिसोर्सहरू उपलब्ध गराउँछौँ, तपाईँहरूले नियमित अध्ययन गर्ने। हामीले लास्ट इयर पढाएको सबै भिडियो एकमुष्ट तपाईँहरूलाई उपलब्ध गराउँछौँ। फुर्सद हुने साथीहरूले मजाले फुर्सदको समयमा बसेर भिडियो हेरेर तयारी गर्ने, नोट तयार गर्ने, होइन, क्वेसन एन्सर प्र्याक्टिस गर्ने, सबै सबै सुविधाहरू तपाईँहरूलाई उपलब्ध छ। कन्टेन्टको नलेज एकतिर र कन्टेन्ट सँगसँगै क्वेसन एन्सरमा त्यसलाई कसरी ढाल्नुहुन्छ त्यो सबै कुराको जानकारी एम्बिसन गुरुको नियमित कक्षामा तपाईँले पाउनुहुन्छ। नियमित कक्षामा जोडिनको लागि मात्र रु 2000 फी हो, मात्र 2000 फी हो। कमेन्ट सेक्सनमा मी लेख्नु होला, हाम्रो साथीहरूले तपाईँहरूलाई फलोअप गर्नुहुनेछ। ओके, ठिक छ। ल ओके, सबै सबै साथीहरूलाई लाइसेन्सको ऱ्यापिड फायर एक दुई दिन ब्रेक गरिएको छ होइन, छिटै एक दुई दिनमा टाइम म्यानेज गरेर हामी आइहाल्छौँ। नियमित कक्षामा जोडिनु होला। ओके, नियमित कक्षामा जोडिनु होला साथीहरू। कमेन्ट सेक्सनमा मी लेख्नुहोस् त, कमेन्ट सेक्सनमा मी लेख्नुहोस्, अथवा मी लेख्न गाह्रो लाग्ने साथीहरूले पेमेन्ट गरिदिइहाल्नुहोस्। पेमेन्ट गर्ने अप्सनहरू यहाँ खुला गरिएको छ। ई सेवा, Khalti, mobile bank account number र क्युआर कोड, जुनसुकै तपाईँलाई सजिलो लाग्ने माध्यमबाट पेमेन्ट गर्न सक्नुहुनेछ। ल ओके ओके, ल सबै सबै साथीहरू एम्बिसन गुरुको यो प्लेटफर्ममा जोडिनु होला। तपाईँहरूलाई नियमित 5वटा कक्षा भइरहेछ, 5वटा, बिहान 2वटा शिक्षा खण्डका कक्षाहरू 1.5-1.5 घन्टाको रामचन्द्र खड्का सरबाट, बेलुका तपाईँहरूलाई सामाजिक भइरहेछ, साइन्स भइरहेछ र नेपाली भइरहेछ। सामाजिक विज्ञान र नेपालीको 3टा बेलुका र बिहान शिक्षा खण्डको 2टा कक्षा गरेर 5वटा कक्षा सञ्चालन गरिरहेछौँ। यति गर्दा पनि तपाईँहरूलाई अझ हामीले थप सहायता प्रदान गर्नको लागि तपाईँहरूको लेखन सिप विकासको लागि, लेखन सिप विकासको लागि फेरि अर्को एउटा कक्षा थपेका छौँ होइन। लाइभ तपाईँको लेखन स्किल टेस्ट गर्छौँ, आजबाट गर्छौँ। त्यो तपाईँहरूलाई फेसबुक लाइभबाट पनि हामी गर्छौँ र तपाईँहरूले अब जो जो जोडिनु भएको छ उहाँहरूको चाहिँ कपी पनि परीक्षण गर्न सकिने सुविधा भयो। अब फेसबुक लाइभको साथीहरूले चाहिँ हेर्ने होइन, हेर्ने बरु त्योभन्दा बरु नियमित कक्षामा जोडिनुहोस्। 2000 रुपियाँ फी हो, मात्र रु 2000 फी हो, धेरै ठुलो अमाउन्ट पनि होइन होइन। यो इन्भेस्टमेन्ट हो तपाईँको, यो इन्भेस्टमेन्ट हो, तपाईँले सफलता हासिल गर्नको लागि थोरै लगानी हो, मात्र रु 2000, 2000 पेमेन्ट गर्ने, तपाईँहरू नियमित कक्षामा जोडिनु होला। ओके, ल ठिक छ, ल okay, thank you, thank you साथीहरू, thank you.